दर्शकबिन, फाइनल्ली नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई आज बिदाई गरिएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिम अब उज्बेकिस्तानतर्फ प्रस्थान गर्ने भएका छन्, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एएफसी क्वालिफायर्स खेल खेल्ने तालिका रहेको छ, जसको कारणले गर्दा चाहिँ आज नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई बिदाई गरिएको हो। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एसियन क्वालिफायर चाहिँ खेल्ने तालिका रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम एसियन क्वालिफायरतर्फ समूह एफमा रहेका छन्। समूह एफमा नेपाल, लाओस, श्रीलङ्का र आयोजक उज्बेकिस्तान रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय टोलीले यदि समूहको शीर्ष स्थानमा रहन सक्यो भने यही आउँदै गरेको 2026मा हुन गइरहेको एसियन कपमा चाहिँ सहभागिता जनाउन पाउनेछ, किनभने एएफसी एसियन क्वालिफायर्सको नियम अनुसार समूहको शीर्ष स्थानमा रहने टिमले मात्रै एसियन कप 2026मा सहभागिता जनाउन पाउनेछ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि यो एकदमै चुनौती रहेको छ। तर पनि योपालि मुख्य प्रशिक्षकको भूमिकामा पहिलोपल्ट प्रो लाइसेन्स प्राप्त प्याट्रिक डे विन्डे रहेका छन्, जसले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिम योपालि पनि अब्बल देखिएको छ। दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेल लाओससँग जुन 29 तारिक खेल्ने तालिका रहेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले दोस्रो खेल श्रीलङ्कासँग जुलाई 2 तारिक खेल्ने तालिका रहेको छ र अन्तिम खेलमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले आयोजक उज्बेकिस्तानको सामना गर्नेछ। उज्बेकिस्तानसँग जुलाई 5 तारिक खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब लागौँ आजको मुख्य विषयतिर। AFC women Asian cup qualifiers खेल्न उज्बेकिस्तान जान लागेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज एक समारोह बीच विदाई गरेको छ। युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर हरि लम्साल प्रमुख अतिथि रहेको सो समारोहमा एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्बाङ, उपाध्यक्ष दावा लामा, कार्यवाहक महासचिव दामोदर भट्टराई, केन्द्रीय सदस्यहरू सरिला श्रेष्ठ, टीका लामा, प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधार लगायतले विदाई गर्नुभएको छ। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तानमा हुन गइरहेको एएफसी क्वालिफायर्स छनौट खेल खेल्नका लागि भोलि उज्बेकिस्तानतर्फ प्रस्थान गर्ने भएको छ। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमको सबै कुरा सेट भइसक्यो र विदाई कार्यक्रम पनि सम्पन्न भएको छ र भोलि मात्रै अब नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तानतर्फ प्रस्थान गर्नेछ। अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेल लाओससँग खेल्नेछ र दोस्रो खेल श्रीलङ्कासँग खेल्ने भएको छ र अन्तिम खेल उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। यदि नेपाली राष्ट्रिय महिला फुटबल टिम यो पल्ट समूहको शीर्ष स्थानमा रहन सकेमा एएफसी क्वालिफायर्सबाट छनौट भएर एसियन कप चाहिँ खेल्न पाउनेछ। वेल दर्शकबिन, जसको लागि हाम्रो नेपाली राष्ट्रिय टिमले यो पल्ट भने एकदमै राम्रो अभ्यास पनि गरेको छ, किनभने यो पल्ट भनेको बेल्जियम प्रशिक्षक पहिलोचोटि, त्यो पनि प्रो लाइसेन्स सहित नेपालमा भित्रिएको छ महिला राष्ट्रिय टिमको लागि, जसको कारणले गर्दाखेरि पनि यो पल्ट भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले कठिन अभ्यास पनि क्लोज क्याम्पमा गरेको थियो। यो एकदमै राम्रो पक्ष रहेको छ र पक्कै पनि आशा गर्छौँ कि हाम्रो नेपाली राष्ट्रिय टिमले एकदमै राम्रो खेल खेल्दै अन्तत एएफसी क्वालिफायर चाहिँ हुनेछ भन्ने हामी चाहिँ आशा गरौँ र नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई हामी सबै मिलेर अग्रिम रूपमा शुभकामना दिउँ। र दर्शकबिन, तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो नेपाली राष्ट्रिय टिमका खेलाडीहरूलाई, जस्तो तस्तै मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।